आज म तपाईहरुसँग क्यामेरा सेन्ट्रिक फोनको कुरा गर्न आएको छु। पक्कै पनि थाहा पाइसक्नुभयो मसँग कुन फोन छ भनेर। हजुर, म कुरा गर्दैछु Xiaomi 17T फोनको बारेमा, जसलाई मैले झन्डै एक महिना नै चलाइसकेको छु। सो यही बेसिसमा I will share my experience with you. सुरुमा यो फोन हेर्नुहोस्। The minimalistic aesthetic design, त्यही माथि यो कलरले लग्जरी भाइब दिएको छ। इन ह्यान्ड फिल नै एक्स्ट्रा पाउनुहुन्छ। धेरै बल्की फोन मन पर्दैन भने I think this is the perfect pocket friendly size. Spherical camera module पनि फोनमा सुहाएको नै फिल हुन्छ। ग्लोई म्याट फिनिसले गर्दा फोन लुक्स प्रिमियम। ओभरअलमा लुक्समा केही पनि कम्प्लेन छैन है। Now moving ahead, डिस्प्लेको कुरा गर्दा यो फोनले 6.59 इन्चको AMOLED punch hole display offer गरेको छ with minimum bezel. Bezel-less display भन्दा पनि फरक पर्दैन। On top of that, it offers 1.5K resolution with 120 Hz refresh rate. त्यस्तै 3500 nits peak brightness भएको कारण it is bright enough in indoors and sunny outdoor settings as well. यो बाहेक डिस्प्लेमा डल्बी भिजनसँगै 12 bit color depth पाउनुहुन्छ, giving you better HDR experience and realistic colors. भिडियोहरू हेर्दा or social media चलाउँदा you get that premium vibe while using the phone. Everyday चलाउँदा नै you will feel display is smooth enough to handle your daily hassles. All in all, the display is good with its price. अब यो फोनको हिरोको कुरा गरौँ है त। गेस गरिसक्नुभयो फर स्योर। यस, म कुरा गर्दैछु क्यामेराको। First of all, let's check the specs. Triple camera setup सहित आएको यो फोनको camera high end camera, optical lens लगायत बनाउने जर्मन कम्पनी लाइकासँग को इन्जिनियर छ। सो फोनमा 50 मेगापिक्सलको मेन क्यामेरा पाउनुहुन्छ, 50 मेगापिक्सलकै 5x telephoto lens पाउनुहुन्छ अनि वाइड एङ्गलको लागि 12 मेगापिक्सलको वाइड एङ्गल लेन्स दिएको छ। And not to forget the selfie camera for sure, which is of 32 megapixel. अब फर्स्टमा यो फोनको मेन क्यामेराले खिचेको फोटो हेर्नुहोस्। Outdoor pictures looks clear and beautiful. Zoom गर्दा पनि फोटो हेज क्ल्यारिटी। तपाईँले लाइकाको दुईवटा फिल्टर लाइका औथ र लाइका भाइबर युज गरेर पनि फोटो लिन सक्नुहुन्छ। खास डिफ्रेन्स फिल नभए पनि स्लाइट डिफ्रेन्स चाहिँ फिल हुन्छ। मलाई चाहिँ भाइबर फिल्टर मन पर्यो, that provides the greater depth to the picture. तपाईँले डिफ्रेन्स फिल गर्न भने कलरफुल अब्जेक्ट जस्तै फुलहरूको फोटो खिच्न सक्नुहुन्छ। अनि यो सँगै लाइकाको विभिन्न फिल्टर्स युज गरेर पनि फोटो लिन सकिन्छ। त्यस्तै पोर्ट्रेट सर्ट लिनुहुन्छ भने पनि दुईवटा अप्सन छ, Leica portrait and master portrait. मलाई फिल भएको डिफ्रेन्स भनेको चाहिँ Leica is more into natural lights, natural undertone अनि मास्टर पोर्ट्रेटमा चाहिँ फोटो इन्हान्स भएको पाउनुहुन्छ। त्यस्तै टेलिफोटो लेन्सको कुरा गर्दा तपाईँले 5x सम्म अप्टिकल लेन्स पाउनुहुन्छ भने त्यसभन्दा माथि 120x सम्म डिजिटल जुम हुन्छ। तपाईँले 10x सम्म लसलेस अनि 30x सम्म भने युजेबल फोटो नै पाउनुहुन्छ। वाइड एङ्गल लेन्सबाट लिएको पिक्चर्स पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। The photos look good, color coordination चित्त बुझ्छ। इनफ लाइट कन्डिसन नभएको बेला भने the photos won't excite you. साथै क्यामेरामा लाइभ मोड पनि छ है। यो बाहेक तपाईँले प्रो मोड युज गरेर प्रोफेसनल क्यामेराको जस्तो म्यानुअल कन्ट्रोल गर्न सक्नुहुन्छ regarding ISO, shutter speed, white balance and many more. फोटोग्राफीमा रुचि राख्नुहुन्छ भने चाहिँ तपाईँले नाइट फोटोग्राफी गर्दा वाटरफल सर्ट्स, फास्ट मोसनको सर्ट्स खिच्दा यो मोड ट्राई गर्न सक्नुहुन्छ। फोटोपछि अब कुरा गरौँ भिडियोको। तपाईँले फोनको ब्याक क्यामेराबाट 4K video 60 FPS र फ्रन्ट क्यामेराबाट 4K video 30 FPS खिच्न सक्नुहुन्छ। हामीले खिचेको भिडियो स्क्रिनमा हेर्न सक्नुहुन्छ। भिडियो क्वालिटी राम्रो छ, यतिको स्टेबिलिटीलाई राम्रो नै मान्न सकिन्छ। इनफ लाइट कन्डिसन भएको बेलाको भिडियो त बेस्ट नै छ। And yes, the phone further supports slow motion video recording as well, जस अन्तर्गत तपाईँले 4K 30 FPS मा time lapse video, 4K 24 FPS मा नाइट भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। एन्ड तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने त front camera has a teleprompter feature as well. This will definitely help. So to sum up, यो फोनको क्यामेराले प्राइस अनुसार फिचर्स पनि अफर गरेको छ एन्ड पोर्ट्रेट सर्टहरू खिच्न मन लाग्नेको लागि त झन् बेटर हुन सक्छ। अल इन अलमा camera quality is all set to serve your normal everyday photography needs. Well, अब कुरा गरौँ फोनको पर्फर्मेन्सको। यो फोन Xiaomi HyperOS 3बाट रन हुन्छ भने फोनमा MediaTek Dimensity 8500 Ultra चिपसेटको प्रयोग गरिएको छ। यो चिपसेटलाई प्रिमियम चिपसेट भन्न सकिन्छ, where we can expect flagship like performance. यो 4 nm को चिपसेटले everyday multitasking, app switching, demanding applications, games पनि स्मुथली नै ह्यान्डल गर्न सक्छ। हामीले फोनमा कल अफ ड्युटी खेलेका थियौँ। हाई फ्रेम रेटमा game play was smooth and lag free. Game खेल्न मजा आएको थियो।
Having said this, room of improvement भनेको चाहिँ 15 मिनट जतिको गेम प्ले पछि फोनमा हिटिङ इस्यु चाहिँ आउँछ। Hopefully Xiaomi will work on this. ओभरअलमा भन्दा फोनको performance is good to go. स्टोरेजतर्फ LPDDR5X 12 GB RAM तथा UFS 4.1मा बेस्ड 512 GB storage पाउन सकिन्छ। यसबाहेक फोनमा Xiaomi Hyper AI पनि छ, जसमा AI writing, AI search, AI dynamic wallpapers लगायत पाउनुहुन्छ that will ease your everyday activities, plus Circle to Search with Google, Google Gemini पनि छँदैछ। नेटवर्क एन्ड कनेक्टिभिटीतर्फ you will get dual SIM, dual band WiFi, Bluetooth 6, dual stereo speakers and more. साथै phone supports Dolby Atmos sound as well. फोनमा भिडियोज हेर्दा, गीत सुन्दा you will have a good experience with the sound. सेक्युरिटीको लागि phone has under display fingerprint sensor, PIN pattern, face lock and more. फोनले डस्ट एन्ड वाटर रेसिस्टेन्सको लागि IP68 rating पाएको छ। कस्टमाइजेसनको अप्सनहरू पनि फोनमा एक्सप्लोर गर्न सक्नुहुन्छ in terms of theme, wallpaper, always on display, lock style, notifications and many more. ब्याट्रीतर्फ यो फोनमा 6500 एमएएच क्षमताको सिलिकन कार्बन ब्याट्री पाउनुहुन्छ with 67 watt fast charging। साथै 22.5 वाटको रिभर्स चार्जिङ पनि फोनले अफर गरेको छ, जसबाट you can be benefited. One time चार्जपछि फोनले नर्मल युजमा 1 to 1.5 day backup दिन्छ भने फोटो भिडियो खिच्नु भएको छ अर गेम खेल्नु भएको केसमा it can be different. Finally, फोनको प्राइसको कुरा गर्दा तपाईँले 90,000 रुपियाँमा यो फोन किन्न सक्नुहुन्छ। यदि तपाईँ 1 लाखभित्र राम्रो फोटो खिच्ने, राम्रो पर्फर्मेन्स दिने चुटुक्कको एन्ड्रोइड फोन किन्न खोज्दै हुनुहुन्छ भने Xiaomi 17T might suit you. Xiaomi 17T को बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, कमेन्ट गर्नुहोला एन्ड यस्तै tech reviews, tech tips, tricks and न्युजको लागि हामी टेक पानालाई फलो गर्नुहोला। यो भिडियोबाट भने म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।